मैले के बिगारे मैले आजसम्म पत्ता लगाउन सकेको छैन। मैले के खाइदिए मैले आजसम्म पत्ता लगाउन सकेको छैन। अब त एउटै कुरा मात्र बाँकी छ। अब मलाई म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्नेछन्, मलाई थाहा छ। अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नका लागि दस्तुर बुझाएको हुनेछु। मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्नेछन्। अब मसँग केही पनि बाँकी छैन। मलाई त देशै निकाल्न खोजेका मान्छेहरू पनि थिए, तर आज तिनीहरू कहाँ छन् मलाई थाहा छैन। म हरेक नागरिकको घरमा हरेक दुःख सुखमा पुगेको छु, पुग्छु र पुगिरहन्छु, कसैसँग परवाह नगरिकन। मैले बुझेको छु चुनावी चलखेल, मलाई थाहा छ त्यो चलखेलको गल्लीको कुना कुना थाहा पाएको मान्छे हुँ, छेउ कुना नापेको मान्छे हुँ। मान्छे कसरी उम्मेद्वार हुन्छन्, कसरी चुनाव जित्छन्, मलाई एक एक थाहा छ। मेरो छाती कुल्चेर कसैले जानेछ, मेरो छाती नकुल्ची कोही जान पाउने छैन। खबरदार, म व्यवस्थापन गर्न जानेको मान्छे हुँ, विस्थापन गर्न आएको मान्छे होइन। म तपाईँलाई विस्थापित गर्न होइन, व्यवस्थित गर्नको लागि, तपाईँसँग नीति बनाउनका लागि आएको हुँ। र आजको भोलि तपाईँलाई दिने मसँग केही पनि छैन। आजको भोलि दिनेहरूले तपाईँलाई एक छाक खुवाए, दुई छाक खुवाए, तीन छाक खुवाए, सात छाक खुवाए, एक महिना खुवाए, तर आज त्यही परिवारलाई एक छाक खुवाउन तपाईँको छोरो अरबमा पसिना बगाइरहेको छ। प्रत्येक दिन लडिरहेको छु। चुनाव पनि जित्छु, षड्यन्त्रकारीहरूलाई पनि जित्छु। चुनाव पनि जित्छु र षड्यन्त्रकारीहरूलाई पनि जित्छु। किनकि यो मैले एउटा व्यक्तिले जित्ने कुरा होइन, यो देशलाई जिताउने कुरा। यो देशले पनि जित्छ, मलाई विश्वास छ। अबको 5 वर्षमा यो देशले जित्ने यात्रा सुरु हुनेछ। मलाई पूर्ण विश्वास छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि। तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एउटा विश्वासका साथमा हामीलाई मतदान गर्नुभएको हो। आज यो पृथ्वीमा, यो संसारमा, यो दुनियाँमा कुनै त्यस्तो नेता देखाइदिनु होला जसका लागि मान्छेहरूले घडा राखेर घर घरबाट फुल माला अबिरले स्वागत गरेका छन्। ढुङ्गा र जुत्ता र कालो मुसो खाएर हिँडेका नेताहरूको हुलमा बल्ल बल्ल राष्ट्रिय स्वतन्त्र पार्टी निस्किएको छ, जसलाई घरमा साई चुराएर स्वागत गरिएको छ। बोरामा यदि एक दुईवटा आलु कुहिएछन् भने पनि ती एक दुईवटा आलुलाई मिल्काएर बाँकी बोरा जोगाएर लिएर जाने हिम्मत र साहस राखेको छु। चिन्ता नगर्नुहोला, कहीँ कतै पनि विचलित नहुनुहोला। निर्वाह यसको भारी मैले बोकिरहनु पर्दैन। यदि त्यसमा मेरो संलग्नता रहेछ भने म हाँसी हाँसी आफ्नो हातमा हातकडी लगाउन आफै हाँसी हाँसी जानेछु। मलाई त्यस्तो कुनै लोभ छैन, मलाई कुनै आफूलाई बचाउनु पर्ने छैन। यो अभियानमा हामी यतिकै जोडिएका होइनौँ। आज सम्भावनाको खोजी भएको छ। आज यो देशमा केही हुन सक्छ भन्ने कुराको आशा जागेको छ। त्यो आशामा षड्यन्त्र गरेर चुनावका मुखमा चुनावलाई प्रभावित पार्ने र मतदातालाई प्रभावित पार्ने जुन काम भइरहेको छ, त्यो कामले म अलिकति दुखी छु, तर केही छैन। यो यात्रामा आँधी हुरी सहनुपर्छ, सुनामी सहनुपर्छ। छु संसारको जुनसुकै कुनामा बसिरहनु भएको छ, त्यो जुनसुकै कुनामा बस्नु भएको छ, मसँग मेरा विरुद्धमा केही प्रमाण छन् भने तपाईँलाई आउने जाने हवाई टिकट र 5 तारे होटलको व्यवस्था म आफ्नै खर्चमा गरिदिन्छु। मसँग आँखामा आँखा जुधाएर लाइभ स्टुडियोमा प्रश्न गर्नुहोला भनेर मैले एक पटक होइन पटक पटक भनेको छु। टेलिभिजनको स्टुडियो छोड्दा पनि मैले चुनौतीका साथ भनेको छु। तर कुनै हरामखोरले मसँग फोटो खिचेका भरमा रवि दाई मेरो साथी हो भनेर पैसा खायो भने छाला त्यसको काट्ने हो, अरूको होइन, मेरो होइन। आरोप मैले खेप्ने होइन। त्यसकारणले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कसैलाई छोडिने छैन र निर्मम भन्दा निर्मम सजाय हुनेछ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टी जस्तो होइन, जसले भ्रष्टाचारीहरूलाई पूजा गरेर राख्छ, भ्रष्टाचारीहरूलाई बचाएर राख्छ, भ्रष्टाचारीहरूको विरुद्धमा केही पनि बोल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचार भए नभएको सम्बन्धित निकायले हेर्ला, तर त्यो अडियो अथेन्टिक हो र हाम्रो समितिले त्यसलाई कारवाही गर्न योग्य मानेको छ भने कुनै पनि हालतमा कारवाही गर्छ। यस अर्थमा यसको केही समय सीमा मात्र बाँकी छ, प्रक्रिया मात्र बाँकी छ। म यहाँलाई यति भन्न चाहन्छु, आजै त्यो प्रतिवेदन मैले प्राप्त गर्नेछु र भोलि नै लागि केही साँचेर आएको होइन। डर र लोभ दुईटा त्यागेर यो यात्रामा कफन बाँधेर निस्किएको छोरो हुँ। हत्तपत्त डगमगाउँदिन, झुन्डा नमान्नुहोला, चिन्ता नगर्नुहोला। प्रत्येक दिन एक एकवटा काण्ड ल्याउनु होला। गलत गर्ने मान्छेलाई लाइन लगाएर कारवाही गर्नुपर्छ र एकजना मात्र बाँकी रहेछ भने त्यही एकजना बिउबाट म फेरि चितवनमा अर्को बिरुवा रोपेर जान्छु। जबसम्म म इमानको लडाइँमा लड्छु, मलाई साथ दिनुहोला। जुन दिन मैले बेइमानी गरेर त्यो प्रमाणित भयो, मलाई मुगलेनबाट भित्र छिर्न नदिनु होला।
म अभिमन्यु होइन,
मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला, यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता, यो मेरो आँट हो। यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा लगेर बिरालोलाई तपाईँले थुन्न खोज्नुहुन्छ नि, थुन्दाखेरि गाह्रो हुन्छ। राजनीतिक हिसाबले राजनीतिक तरिकाले आउनुपर्ने हुन्छ। पाँचजना मिलेर निरन्तर रूपमा गर्ने, जसले प्रमाणसहित गर्नुभयो उहाँसँग मेरो भन्नु केही पनि छैन। जसले प्रमाणसहित पत्रकारिता गर्नुभयो त्यो केरा उकेरा सुकेरा केले गर्नु ठिक छ, राम्रो, भेरी गुड, त्यही चिज अरूलाई पनि गरे हुन्छ, त्यो ढङ्गले आयो हुन्छ। तर सिद्ध्याउँछु यो गर्छु भनेर अर्गनाइज गराएर सारा मिडिया एक ठाउँमा बसेर गर्ने, केही प्रक्रियागत त्रुटिहरू गरे होला, म त्यसको सजाय भोग्न तयार छु। तर त्यसका आधारमा टेकेर उल्टाएर नागरिकता, पल्टाएर नागरिकता, बिहानै नागरिकता, बेलुकै नागरिकता, त्यहाँ नागरिकता, यहाँ नागरिकता, उसको टिभीमा हेऱ्यो भने त्यही अर्गनाइज तरिकाले पेल्दै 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 ल त्यहाँ सिद्ध्याउने भन्नु खोज्नु भएको। मैले त्यसै भएर भनेको म अभिमन्यु होइन। मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला, यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता, यो मेरो आँट हो। यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा लगेर बिरालोलाई तपाईँले थुन्न खोज्नुहुन्छ नि, थुन्दाखेरि गाह्रो हुन्छ। राजनीतिक हिसाबले राजनीतिक तरिकाले आउनुपर्ने हुन्छ। पाँचजना मिलेर निरन्तर रूपमा गर्ने, जसले प्रमाणसहित गर्नुभयो उहाँसँग मेरो भन्नु केही पनि छैन। जसले प्रमाणसहित पत्रकारिता गर्नुभयो त्यो केरा उकेरा सुकेरा केले गर्नु ठिक छ, राम्रो, भेरी गुड, त्यही चिज अरूलाई पनि गरे हुन्छ, त्यो ढङ्गले आयो हुन्छ। तर सिद्ध्याउँछु यो गर्छु भनेर अर्गनाइज गराएर सारा मिडिया एक ठाउँमा बसेर गर्ने, म माया गरेका छन् नेपाली नागरिकले। डराउँछु कान्तिपुरसँग, डराउँछु अन्नपूर्णसँग, वकिललाई रक्सी लिएर बुझाउने, न्यायाधीशका घर घरमा रक्सी लिएर जाने, एमबिसीलाई चाहिँ नि रिझाउनेसँग डराउँछु? डराउन्न नि सर, डराउँदिनँ। नेपाली जनतासँग डराउँछु, गलत काम गर्छु कि भनेर डराउँछु, कसैसँग डराउँदैन, अरू त्योभन्दा बाहेक कसैसँग डराउँदैन। मर्न पनि डर छैन, लोभ पनि राखेको छैन। त्यसरी अस्पताल बनाइयो। त्यो अस्पताल बनाइसकेपछि ऋणमा लाग्यो, तर अस्पताल अलिकति स्तर उन्नति गरे प्रदेश अस्पताल हुन्छ। एकचोटि गएर त हेर्नुहोस् त्यो कालीकोटमा कसरी अस्पताल बनाएको छ। चारवटा नेताले राति रक्सी खुवाउँछ भन्दैमा त्यसको लागि यति खेदो खनेर लेखियो। अनि फेरि त्यहाँ त फेरि अब रामेश मार्का, रामेश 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 मार्काका ट्विटरहरू हुनुहुन्छ नि त्यहाँ त। ट्विटरमा गएपछि तपाईँ त्यो ट्विटरले त मलाई नगरकोटमा गाई चराउन सक्छ भने भन्दैन। मेरो हैसियत त्यसले, यसले त नगरकोटमा गाई पनि चराएर खाँदैन भन्ठान्छ, त्यति अपमानित गर्छन् मलाई। तपाईँ चामल चोरेर लग्यो भनिदिन्छ उहाँले। त्यस कारण राखिराखेँ मैले। मेरो श्रीमतीले मेरो लुगै छैन, गनाइसक्यो, लुगा लिन जाउँ नजाऊ, लुगा लिन नजाउँ हामी। यिनीहरूले फेरि त्यहाँ भएका सामान चोरेर लगे। यति पापी छन् यिनीहरू नि, यति पापी छन्, यति दुःख दिएका छन् यिनीहरूले मलाई। सामान चोरेर लग्यो भनेर लेख्न समेत यिनीहरू हिचकिचाउँदैनन्, लेख्न छ कि भनेर हेर्न च्याउन सत्य गए। पापको पनि एउटा सीमा हुन्छ, त्यतिसम्म पापी छन्। केही भयो मैले जाना जान जस्तो आएको त्यस्तै लिएर जाने, केही चिन्ता गर्नु पर्दैन। अनि कुनै दिन अब यो कुरा चलिरहेको छ, यसलाई कन्फर्म गरेपछि निस्केर जाउँला। हाम्रो मन्त्री कोही आउने सम्भावना भयो भने उहाँ त्यहीँ बस्नुहुन्छ, केही गर्नु परेन। तर त्यहाँ नजाने, एउटा पनि सामान नलिने भनेर आएर सुत्यौँ घरमा। त्यसपछि गएको छैन। मेरो पनि यो पाइन्ट अहिलेसम्म चेन्ज गरेको छैन, अरू एउटा दुइटा घर आफ्नो घरमा भएको चिज बाहेक। अब राम्रा चिजहरू गरेको उहाँले हाइलाइट गर्नुहोस् मैले भनेको छैन। मलाई लागि सातो लिएको। अब मलाई तपाईँहरूले गर्ने भने के र? अब यो पार्टीबाट निकाल्नुहुन्छ, देशबाट निकाल्नुहुन्छ, त्यति त बाँकी होला नि। म तयार छु। हेर्नुहोस्, राजनीति भनेको कुनै पनि व्यथिति विरुद्ध लड्नका लागि लडिने हो। हिजोको दिनको व्यथिति राणा शासन थियो होला, अर्को दिनको व्यथिति शाही शासन थियो होला, अहिलेको व्यथिति मिडियाको व्यथिति छ। यो कुरा नोट गरेर राख्नुहोस्। मैले तपाईँ आफू आउनुभएका साथीहरूलाई लक्षित गरेर भनेको होइन, तपाईँहरूको र तपाईँहरूको भविष्यलाई ध्यान दिएर भनेको हो। तपाईँको भविष्य पनि सुरक्षित छैन। यसरी साउले अराएको र खटाएको पत्रकारिता गरेर कहिलेसम्म खानुहुन्छ साथीहरू? एक दिन हाम्रो पार्टीमा खाना खाने आउनुहोस्, इमानले बनाएर कमाएर खाएको खानाको स्वाद कस्तो हुन्छ म देखाउँछु। आउनुहोस् एक दिन यो पार्टीमा खाना खाउनु आउनुहोस्, स्वादै अर्कै हुन्छ, स्वाद नै अर्कै हुन्छ। एक दिन हामी सँगै खाउँ, कुराकानी गरौँ। मलाई पत्रकारितासँग योभन्दा बढी भन्नु छैन। अब मैले भन्नुपर्ने जति।